What is the first thing that is in your mind right now?
Oh, a family?
Namaskar. Hello everybody. Welcome to the second episode of Tea Time Talk Show with me, Sushmita, as your host for the day. As promised to our viewers, हामीले हाम्रो सोमा समाजका विभिन्न क्षेत्रहरूमा उल्लेखनीय योगदान पुर्याउनु भएको यस्तो व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने अनि उहाँहरूसँग बसेर कुराकानी गरेर हाम्रो भ्युवर्सहरूलाई सामाजिक गतिविधिको बारेमा सुसूचित गराउने जमर्को गरेका छौँ। यसै क्रममा आज एउटा यस्तो अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ, जुन अर्गनाइजेसनको नाम छ एनआरएनए। एनआरएनए विगत 15 वर्षदेखि गैर आवासीय नेपालीहरूलाई अस्ट्रेलियामा रिप्रेजेन्ट गरिरहेछ। So, in general, what is NRNA about? What does it do for us as Nepalese in Australia? And is it working in the betterment of our lives, or what are the principles of NRNA and how is it leading Nepalese in the right direction in Australia? यिनै कुराकानीहरू साथ लिएर हामीसँग आज यहाँ कुराकानी गर्न आउनुभएको छ अशोक केसीजी। अशोक केसीजी एनआरएनए को भाइस प्रेसिडेन्ट हुनुहुन्छ र साउथ अस्ट्रेलियाको कोअर्डिनेटर पनि हुनुहुन्छ। यसै क्रममा स्वागत गरौँ अशोक हजुरलाई। नमस्कार and thank you very much for joining with us today. We know you're a busy man and यसै क्रममा हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
नमस्ते, thank you very much सुस्मिताजी। यो बिम्बा टेलिभिजन हेरेर बस्नुहुने र मेरो अहिले जुन बोल्दैछु यो भाषा बुझ्नुहुने सम्पूर्णलाई म व्यक्तिगत तर्फदेखि मेरो नमस्ते र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको तर्फदेखि नमस्ते।
Thank you. So, how are you doing today?
Very well, thank you. Yeah, just good.
Yeah, it's a good day.
Yeah, beautiful.
Yep. आज भोलि अशोकजीलाई केले बिजी बनाइरहेछ त?
अहिले अब हाम्रो चाहिँ संस्थाकै एउटा कार्यक्रम आउँदैछ, त्यसमा म व्यस्त छु।
हजुर। हजुर।
अहिले छिट्टै आउँदैछ त्यो प्रोग्राम, 24मा छ।
हजुर।
त्यसमा प्रिपेरेसन गर्दैछु, प्लस आफ्नै काम, फ्यामिली।
अभियसली हामी त्यसको बारेमा एकछिनमा सोमा कुरा गर्ने नै छौँ, तर as promised to our viewers, किनकि हरेक सोहरू धेरै सिरियस हुन्छन्, हामी स्टार्टिङमा एउटा fun section, question, quick question and quick आन्सर्सबाट start गर्न गइरहेछौँ। यसै क्रममा I hope you're ready अनि I can promise viewers कि हामीले यो क्वेसन अशोकजीलाई पठाएको थिएनौँ, so hopefully the answers will be as funny as I hope they will be. So what is the first thing that is in your mind now?
Oh, family.
Wonderful. तपाईँको लाइफमा एउटा मुभी बन्ने थियो भने त्यसको नाम के हुने थियो र किन?
मैले कहिले पनि सोचेको छैन मुभी बनाउने भन्ने कुरामा त।
हजुर।
I think life.
Okay. हजुर एडिलेडमा बस्नुभएको थिएन अथवा अस्ट्रेलियामा हुनुहुन्न थियो भने संसारको कुन ठाउँमा हजुरलाई भेटिन्थ्यो होला त?
Oh, other than Adelaide, सायद त्यस्तो मैले सोचेको त छैन, तर मलाई लाग्छ सायद नेपालमै हुन्थ्यो होला, अभियसली।
नेपाली होइन, मन त जहिले नेपालमै हुन्छ।
हजुर,
अब यो चाहिँ अलिकति पोलिटिकल क्वेसन हुन्छ होला सायद, होइन?
अफकोर्स, अफकोर्स।
अब नेपाली क्रिकेट टिमले एकदमै राम्रो गरेर गइरहेछ, हामीलाई धेरै गर्व छ नेपाली क्रिकेट टिममा। अब भविष्यमा होपफुली नेपाल र अस्ट्रेलियाको ओडिआई भयो भने हजुर कसलाई समर्थन गर्नुहुन्छ?
मैले मेरो छातीमै नेपालको झन्डा लगाएर राखेर आएको छु। हामी त यहाँ अस्ट्रेलियामा एउटा राष्ट्रियता चाहिँ नेसनालिटी लेख्दाखेरि, अस्ट्रेलियन लेख्दाखेरि मलाई कन्फ्युज भयो जस्तो फिलिङ छ। अफकोर्स नेपाललाई।
That is wonderful. अब हाम्रो भ्युवर्सहरूको लागि three things that nobody knows about you, यस्तो तिनवटा के कुरा होला जुन अशोक केसीजीको बारेमा कसैलाई थाहा छैन?
अलि लजाउने छु म, होइन, अलि साई फिल गर्छु।
हजुर।
एउटा त्यो भइहाल्यो। अर्को कुरा सबैलाई थाहा नभएको कुरा भन्नुभयो है,
हजुर।
त्यो चाहिँ गाह्रै हो हुन त है।
हजुर।
के छ त्यस्तो मलाई झट्टै याद भएन।
तपाईँ ओपन बुक हुनुहुन्छ भनेपछि।
यस, अफकोर्स, म जे पनि फेसबुकमा राखिहाल्छु।
हजुर।
इफ को कोले फलो गर्नुहुन्छ उहाँहरूलाई थाहा छ, होइन?
हजुर। हजुर, सोसियल मिडियाले धेरै सजिलो बनाएको छ।
सोसियल मिडिया, हजुर हजुर, यिनै कुराहरू।
हजुर, ठिकै छ। हजुर, moving on with the interview, अब अलिकति सिरियस सेक्सनतिर लागौँ, होइन?
Sure.
Can you tell us about the organization NRNA and NRNA SA as a whole?
Okay, first of all मैले अलिकति के भन्नुपर्ने हुन्छ भने एनआरएनए भनेको ग्लोबल संस्था।
हजुर।
त्यसपछि हाम्रो एनआरएनए एनसिसी भन्छ, नेसनल कोअर्डिनेसन कमिटी, त्यो चाहिँ अस्ट्रेलियाभरि, र स्टेट कोअर्डिनेसन कमिटी जुन चाहिँ मैले नेतृत्व गर्दैछु, त्यसको चाहिँ म स्टेट कोअर्डिनेटर हो यहाँ। अनि नेसनल कोअर्डिनेसन कमिटीको जुन एनसिसी अस्ट्रेलियाको चाहिँ म चाहिँ भाइस प्रेसिडेन्ट हो। हाम्रो 3 तहको छ होइन। अझ हाम्रो यो एससिसी स्टेट कोअर्डिनेसन कमिटीमा पनि युथ फोरम भन्ने छ, 5 जनाको सदस्य हुनुहुन्छ। त्यसपछि वुमन्स फोरम छ, त्यो नारी निकुञ्ज भन्ने सुन्नुभएको छ कि नै तपाईँले?
हजुर, मैले रिसर्च त गरेको थिएँ।
नारी निकुञ्ज त्यही अन्तर्गत आउँछ। हामी ठ्याक्क चाहिँ नि अहिले यो एनआरएनमा बढी हाम्रो पुरुष मात्रै भएको जस्तो देखिएको भएर यो कन्सेप्ट आएको हो, जुन आदरणीय दिदी हाम्रो रन्जु वाग्लेजीले यो कन्सेप्ट लिएर आउनुभयो, यो ग्लोबल छ। मलाई लाग्छ तपाईँको क्वेसन चाहिँ के गर्दैछ, के हो यो संस्था भन्ने कुरामा चाहिँ
त्यसमा म सेकेन्ड क्वेसनमा म त्यो मेरो सेकेन्ड क्वेसन त्यही थियो। Thank you.
यो स्ट्रक्चर चाहिँ यो हो है।
हजुर, अनि उद्देश्य र प्रोजेक्टहरूको बारेमा I think हाम्रो भ्युअर्सहरू धेरै इच्छुक हुनुहुन्छ, त्यसको बारेमा के भनिदिन सक्नुहुन्छ?
एकदमै राम्रो प्रश्न। हामीले यहाँ अहिले चाहिँ नि हामीले बुझाउन सकिरहेको छैनौँ कि हामीले चाहिँ नि अब बुझ्न सकिरहेको छैन, अब के हो त्यो मलाई थाहा छैन। तर एक्ज्याक्टली भन्नुपर्दा एनआरएनए संस्था चाहिँ लोकल्ली यहाँ कार्यक्रमहरू गर्नुभन्दा पनि जुन तपाईँलाई थाहा छ यो चाहिँ मोर देन 75 कन्ट्रिजमा चाहिँ नि एनआरएनए छ होइन। यसले चाहिँ नेपालसँग कसरी कनेक्ट गर्ने, जस्तो स्किल नलेज ट्रान्सफरको कुरा हुन्छ, कलेक्टिभ इन्भेस्टमेन्टको कुरा हुन्छ, अनि त्यसपछि टुरिज्म नेपालको कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ नि गभर्मेन्टसँग लिङ्क गर्ने एउटा संस्था हो। Register one of the only organization outside of the Nepal is NRNA to deal with the Nepalese government.
So link एउटा राखौँ, नेपालबाट बाहिर बसे पनि नेपालसँग हामी लिङ्क राखौँ।
एक्ज्याक्टली.
ओके, I think त्यो धेरैलाई थाहा थिएन। Thank you for clarifying that. अनि अब active projects, as you just mentioned, obviously यो एउटा ठुलो अर्गनाइजेसन छ अनि यसले धेरै एक्टिभ प्रोजेक्ट्सहरू होल्ड गरिरहेछ। अनि अब भोलि वुमेन वक फर वेलफेयर पनि हुँदैछ, सरी पार्डन मी। अनि यसको बारेमा र अरू प्रोजेक्ट्सहरूको बारेमा एउटा सानो स्निपेट दिनुहोस् न हामीलाई।
अहिले रिसेन्टली तपाईँले वक फर वेलफेयर भन्नुभयो जुन 24 मार्चमा आउँदैछ होइन, त्यो चाहिँ अहिले हाम्रो तत्काल हुने प्रोग्राम हो। अब चाहिँ गर्ने एनआरएनले गरिरहेको प्रोग्रामहरूमा नेपाल फेस्टिभल जुन चाहिँ तपाईँकै मिडियाबाट म अहिले जुन जुन हेरिराख्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, नेपाल फेस्टिभल एडिलेडमा चाहिँ 14th of अप्रिलमा आउँदैछ, जुन चाहिँ नयाँ वर्षको दिन पर्छ।
Very nice.
त्यो हामीले भित्र प्लान गरेका छौँ तर पब्लिकली गरिसकेका छैनौँ, अहिले यो पब्लिक पनि भयो।
Thank you for choosing us to share that information.
Thank you, that's my pleasure. अनि त्यसपछि वर्क फर वेलफेयर हामीले गर्दैछौँ, जुन चाहिँ नि बेसिकली यो चाहिँ पहिला हामीले पैसा कसरी उठाउने, जेनेरेट कसरी गर्ने भन्ने हिसाबमा मात्रै गरिएको थियो भने अहिले पछिल्लो समयमा चाहिँ नि work for welfare, welfare for women भन्ने नारा छ, जुन चाहिँ नि नारी निकुञ्ज अस्ट्रेलियाको कोअर्डिनेसनमा चाहिँ भइरहेको छ, जुन चाहिँ एनआरएनएको सिस्टर अर्गनाइजेसन अफकोर्स। त्यसैले गर्दाखेरि हामीले यसलाई चाहिँ अहिले मात्रै पैसा उठाउने जुन फन्डको लागि मात्रै नभएर एवेरनेस पनि दिउँ भन्ने हिसाबले चाहिँ अहिले मेन्टल हेल्थ अनि तपाईँको डोमेस्टिक भाइलेन्स यो एकदमै व्याप्त छ हाम्रो समाजमा। त्यो हामीले अब बाहिर हामी यो मलाई लाग्छ यो सानो टपिक हो जस्तो लाग्छ होइन हाम्रो नेपाली समाजमा, तर यो भित्रभित्र एकदमै व्याप्त भइरहेको छ। त्यसलाई पनि एवेरनेस गरौँ, अझ बेसिकली लिडर्सहरूलाई गरौँ, बेसिकली पुरुष लिडर्सहरूलाई गरौँ, किन भन्दा हामी एउटा रिसर्चले नि पुरुषहरू इन्भल्भ भएको देखिएको हुन्छ, तर यो भन्दैमा पुरुषहरू पीडित नभएको पनि होइन, होइन होलान्। त्यो हिसाबमा हामीले अहिले गर्दैछौँ, प्लस एवेरनेस अनि fund generate.
I may fund generate, I hope हजुरहरूले सोचे जस्तै होस् होइन। यो फन्डलाई अनि त्यसपछि कहाँ लगेर कसरी हजुरहरूले चाहिँ इन्भेस्ट गर्ने, अथवा सायद if that's not the right word, यसले चाहिँ यसको के छ त उद्देश्य यो फन्डको त्यसपछि?
यस्तो राम्रो क्वेसन सोधिदिनु भयो। यो सोसियल मिडियामा आइरहेको हुन्छ होइन, त्यसलाई इन्डिभिजुअली हामीले ट्रिट गर्नुभन्दा तपाईँ जस्तो टेलिभिजनबाट हामीले सेयर गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। यो अहिलेसम्म हामीले चाहिँ नि सोसल वेलफेयर फन्ड जुन हाम्रो एकाउन्टमा जुन आउँछ, पहिला स्टुडेन्ट वेलफेयर फन्ड गऱ्यौँ, अनि त्यसभन्दा पहिला वर्क फर नेपाल गऱ्यौँ।
हजुर। हजुर।
त्यहाँबाट आएको जम्मा रकम हामीले कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने, investment, investment is not right word, distribution होइन, कसरी सेवाग्राहीले त्यो लाभ लिने भन्ने प्रसङ्गमा जस्तो हाम्रो चाहिँ अहिलेसम्म मैले रिसेन्टली डाटा हेरेको थिएँ, 50+ केसेसहरू नेपाल के अरे अस्ट्रेलियामा भइसकेको छ।
हजुर। Yes, I thought so. हजुर। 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 हजुर।
त्यसैलाई हामीले चाहिँ नि हाम्रो अहिले लिमिटेड पैसा, जस्तो पर चाहिँ नि केस हामीले $2000 दिने गरेको छौँ।
हजुर।
फर इक्जाम्पल, डेथ केस हाम्रो साउथ अस्ट्रेलियामा अहिलेसम्म लकिली मलाई त्यति थाहा छैन होइन भएको, तर न्यू साउथ वेल्समा तपाईँले स्टुडेन्टहरू चाहिँ नराम्रो घटनाहरू घटेको देख्नुहुन्छ, आगलागी भएर ज्यान गएको देख्नुहुन्छ।
हजुर। नराम्रो घटनाहरू घटेको छ। हजुर। हजुर।
त्यस्तो केसेसहरूमा हामी नेपाली भएको एउटा नेपालीको एउटा संस्थाले केही हेल्प, तुरुन्त इमिडिएट हेल्प, जुन चाहिँ नि डेड बडी चाहिँ नेपालमा लग्न होस् अथवा यहाँ चाहिँ नि हस्पिटलमा चाहिँ कभर गर्नको लागि चाहिँ नि अब जस्तो मेन्टल हेल्थको इस्युज छ भने ग्याप फीको कुरा हुन्छ, फर्स्ट कन्सल्टेसनको कुरा हुन्छ, यिनीहरू मेन्टेन गर्नको लागि त्यो फन्डहरू चाहिँ युज गर्छौँ, हामीले गरिरहेका छौँ।
हजुर। पठाउने। हजुर। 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 हजुर।
मैले अघि नै भने, अहिलेसम्म टोटल डाटा हेर्दाखेरि 50+ केसेसहरू हामीले सेवा दिइसकेका छौँ। र हाम्रो कार्यकाल, जुन मेरो कार्यकालमा चाहिँ 2017बाट अहिलेसम्म करिब करिब 8-10 महिना कति भयो, यसमा चाहिँ 10वटा केसेसहरू हामीले डिल गरिसकेका छौँ।
हजुर। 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 हजुर।
त्यो फन्ड चाहिँ यस्तै इभेन्टहरूबाट जेनेरेट भएको मनी हामीले दिने हो।
यस्तै। हजुर। सो यो इभेन्टहरू चाहिँ आफ्नै समाजमा हाम्रै नेपाली समाजको दाजुभाइ दिदीबहिनीहरूले चाहिएको बेलामा उपभोग गर्न सक्नुहुन्छ।
हजुर,
हजुर।
सर्टेनली त्यसमा केही गाइडलाइनहरू छन्, त्यो फलो गऱ्यो भने अफकोर्स।
हजुर। हजुर। ओके। अर्को एउटा प्रश्न कस्तो आयो भने यो चाहिँ एक दुईतिर मैले स्टुडेन्टको बारेमा आउँछ अभियसली होइन, किनभने हामी पनि स्टुडेन्टै भएर आयौँ अनि धेरै mass Nepali population I think स्टुडेन्टहरूले नै बन्नेको छ होइन त।
हो।
अनि अब नेपालबाट यहाँ आउँदाखेरि I think I can pretty much certainly say कि म होइन पढेर म फर्केर जान्छु भन्ने भन्दा पनि पछि गएर हामी अहिले जुन फेजमा छौँ अथवा जहाँ हामी हिँड्दैछौँ त्यहीँ सबैजना हिँड्ने सबैको सपना हुन्छ होइन। एनआरएनए अनि एनआरएनए एसएले नेपाली स्टुडेन्टहरूलाई कसरी रिप्रेजेन्ट गर्छ?
ओके, अघि मैले जुन डाटा भने त्यसमा चाहिँ नि मोर देन 50% स्टुडेन्ट बेनिफिटेड भएको छन् होइन।
हजुर। हजुर। ओके। हजुर।
त्यसमा प्यारेन्ट्सहरूको सहयोग पाउनुभएको।
सहयोग पाउनुभएको। ओके।
अब तपाईँले को क्वेसनमा चाहिँ हामीले अहिले भर्खरै चाहिँ यहाँ जबको कुरा होला, यहाँ कसरी ऊ होइन, अब एकोमोडेसनको कुरा होला, यस्तोमा कसरी हेल्प गरेछ भन्ने रिलेट गर्न चाहेँ। फर्स्ट अफ अल एनआरएनए एसएले मात्रै अस्ट्रेलियामा एउटा अस्ट्रेलियाको एउटा स्टेट मात्रै एनआरएनए एसए हो जसले चाहिँ नि नेपालबाट आउँदै गरेका स्टुडेन्टहरूको यहाँ कोही पनि छैन भने त्यसलाई अभिभावकको चाहिँ जिम्मेवारी हामीले प्रदान गरेका छौँ, हामी लिन जान्छौँ।
हजुर। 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 हाम्रो कुराकानी जारी नै रहनेछ। शीघ्र भेटौँ एउटा सर्ट कमर्सियल ब्रेकपछि।
Hello, Bimpa Cleaning.
Hello, I am from Bimpa Cleaning. Wow, what a clean!
Thank you, Bimpa Cleaning.
Welcome back after this short commercial break. कुराकानीको क्रम अशोक केसीजीसँग जारी नै छ। उहाँ एनआरएनएको भाइस प्रेसिडेन्ट र एनआरएनए एसएको कोअर्डिनेटर हुनुहुन्छ, as I've already told our viewers. अनि अब कुराकानी गर्दै गर्दा हामी चाहिँ अलिकति पोलिटिक्स र बिजनेसतिर पुगेका छौँ होइन। Currently I've had an encounter with a Nepalese business entrepreneur अनि उहाँकै question, if I may quote, के भन्नुभएको थियो भने एनआरएनएसँग मलाई हर्ष पनि छैन, गुनासो पनि छैन, अनि म राजनीति गर्न अस्ट्रेलिया छिरेको होइन भन्नुभयो। जब मैले एनआरएनएले चाहिँ कस्तो प्रभाव रह्यो त बिजनेसमा भन्दाखेरि, यसलाई कसरी क्ल्यारिफाई गर्नुहुन्छ हजुर?
मलाई लाग्छ उहाँ बिजनेस पर्सन जुन हुनुहुन्छ, उहाँले चाहिँ भन्न खोज्नुभएको होला एनआरएनमा लाग्नेहरू सबै पोलिटिक्स नेपालबाट इन्फ्लुएन्स भएको पोलिटिक्स गर्नुहुन्छ भन्ने कुरा।
हजुर। हजुर। हजुर।
उहाँ केही हदसम्म राइट हुनुहुन्छ।
हजुर।
त्यो चाहिँ इलेक्सनको टाइममा र अनि त्यस पछाडि तपाईँको के भन्छ यो मनोनयनको कुराहरूमा त्यसले इन्फ्लुएन्स भएको मैले पनि समितिभित्र बस्दाखेरि यो पाएँ।
हजुर। हजुर।
कति मिडियाहरूमा पनि आइरहेको कुरा हो होइन, उहाँ राइट हुनुहुन्छ त्यो मानेमा।
हजुर।
तर जुन एनआरएनए जुन इलेक्सन सिद्धिसकेपछि अथवा मनोनयन प्रोसेसहरू सिद्धिसकेपछि हामी सबै एउटै संस्थाभित्र छौँ, जुन संस्थाको मेन उद्देश्य छ त्यसैमा एउटै हिँडिरहेका छौँ। त्यहाँभित्र मत विभेदहरू हुन्छ होइन, अब तपाईँको कसैले के गर्ने भन्छ, कसैले त्यसलाई अपोज गर्छ, यो गर्नु हो, त्यसलाई चाहिँ नि अब कहिलेकाहीँ बहुमतको आधारमा जानुपर्ने हुन्छ।
हजुर। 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 हजुर।
हो त्यो कुराहरूले चाहिँ उहाँलाई त्यस्तो फ्रस्ट्रेसन आएको हुनसक्छ।
हजुर।
अब सायद अब फेरि हामी एकपालिको नेपाली, एकचोटिको नेपाली, सधैँको नेपाली भनेर चाहिँ नि हामीले उहाँबाट बोकेको पोलिटिक्स जुन छ कहिलेकाहीँ छोड्दैनौँ।
हजुर। अनि अब त्यही पोलिटिक्समै I would like you to stay there. नेपालको पोलिटिक्स एनआरएनएलाई कति इन्फ्लुएन्सियल छ? एनआरएनएको runnings of its internal business Nepal पोलिटिक्सले के इन्फ्लुएन्स गरिरहेको छ र के यो हेल्थी छ?
नेपाली पोलिटिक्सहरू जस्तो यहाँ उस के भन्छ नेपाली पोलिटिक्सको भातृ सङ्गठनहरू छ, अब उनीहरूको रोल ठुलै हुन्छ इलेक्सनमा, कसैले नकार्न सक्दैन त्यो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ मलाई लाग्छ नम्बर्सको खेल हो।
हजुर।
कहिलेकाहीँ यो नेतृत्वमा आउँदाखेरि अब हुन्छ नि, अब त्यो चाहिँ इन्फ्लुएन्स गर्ने, त्यो लिडरले चाहिँ तिनीहरूलाई युज गर्ने अथवा त्यो भातृत्व सङ्गठनहरूले लिडरलाई युज गर्ने, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
तर चाहिँ नेपालको इन्फ्लुएन्स छ यहाँ होइन।
छ।
अफकोर्स अर्को कुरा चाहिँ नेपालमा गभर्मेन्ट, यो चाहिँ नेपालसँग जोडिएको संस्था हो नि त होइन, नेपालमा गभर्मेन्ट हुन्छ, त्यो गभर्मेन्ट पोलिटिक्स पार्टीबाट आएको हुन्छ, तिनीहरूसँग चाहिँ डिलिङ गर्दाखेरि कुनै नेतृत्वको बढी प्रभाव हुनसक्छ सरकारसँग, कसैको चाहिँ नि प्रतिपक्षसँग हुनसक्छ, त्यसले गर्दाखेरि त्यो देखिएको हुन्छ।
हजुर। हजुर।
तर एज अ होल नेपालको फाइदाको लागि गर्ने हो, नेपालको टुरिज्म प्रमोसनको लागि गर्ने हो, नेपालको बिजनेसहरू चाहिँ गर्ने हो, नेपालको बिजनेसहरू प्रमोट गर्नको लागि त्यो चाहिँ संस्थाको उद्देश्य छ। त्यसमा चाहिँ हामी चुकेका छैनौँ।
हजुर। अनि बिजनेस प्रमोटको कुरा भयो होइन त, पोलिटिक्ससँगै आबद्ध रहेर हुन त उहाँको सोचाइ थियो, तर what do you think?
हजुर।
मलाई हर्ष पनि छैन, गुनासो पनि छैन, के कतातिर लगिरहेको छ एनआरएनएलाई चाहिँ यहाँको व्यापारीहरूले कसरी हेरेर कुन आधारमा चाहिँ यो कुराहरू भन्दै हुनुहुन्छ त?
यस्तो लाग्यो मलाई, अब पर्सनल एक्सपिरियन्सेस होला उहाँको, कुनै एकजना व्यक्तिहरूसँग चाहिँ नि डिल गर्दाखेरि त्यो त उहाँलाई आभास भएको होला।
हजुर।
तर संस्थागत रूपमा संस्थाको गाइडलाइन अनुसार चाहिँ नि व्यापार प्रमोसन गर्नको लागि अथवा चाहिँ उहाँले कहीँ चाहिँ इन्भेस्ट अथवा के भन्छ स्पोन्सर गर्नुभएको हुनसक्छ, त्यसमा चाहिँ उचित उहाँलाई चाहिँ नि रिटर्न नभएको हुनसक्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट छैन यो एनआरएनको चाहिँ प्रमोसनहरूमा भन्नु स्वाभाविक होला, किन भन्दा उहाँको एक्सपिरियन्स हुनसक्छ।
हजुर। हजुर। हजुर।
तर ओभरअल त्यस्तो नहुनुपर्ने हो मेरो विचारमा।
हजुर। ओके। अनि अब एउटा एकदमै general question, I think a lot of our viewers want to know, हामी धेरै भइसक्यौँ नेपालीहरू अस्ट्रेलियामा, दिनदिनै सङ्ख्या बढिरहेको छ, पिआर सिटिजन हरेक हरेक अङ्कबाट सङ्ख्या बढिरहेको छ होइन। Those who are not a member yet, एउटा जिम जोइन गर्नको लागि त अघि हजुरले भने जस्तै एउटा बुपाको मेम्बरसिपमा पनि 1% डिस्काउन्ट छ भने हामी त्यतै लालायत हुन्छौँ भने why should we join NRNA? मेम्बर्सले चाहिँ के पाउँछ त? हामी पैसा पनि तिर्ने नेपाली नै भएर, अनि why is it any different than being just Australian citizen and having a passport that can sell me anywhere in the world? म किन बनौँ एनआरएनएको member?
Very very genuine question होइन, सबैलाई लागिरहेको कुरा हो यो चाहिँ।
हजुर। हजुर।
अहिलेलाई आन्सर भन्ने हो भने भोट हाल्न मात्रै। तर मेरो चाहना र मेरो टिमको चाहना चाहिँ मैले अघि नै भनिसकेँ, यस्तो गर्न पाएको खण्डमा एनआरएन मेम्बरसिप लिनु राम्रो हुन्छ भन्ने मैले अघि नै भनिसकेँ। अहिले हामीले चाहिँ नि हाम्रो यो कन्स्टिट्युसन, एनआरएनको कन्स्टिट्युसन समितिमा म पनि एउटा सदस्य छु, हामीले चेन्ज गर्दैछौँ।
जुन चाहिँ हामीले पहिला पहिला चाहिँ मेम्बरसिप खोल्ने, 2 महिना जस्तो खोल्ने, अनि त्यसपछि रस गर्ने, अनि त्यसपछि ठ्याक्क बन्द हुन्छ, अथवा कसैले आफू माथि आउनलाई चाहिँ ल मेरो लागि भने गर्दैन त अथवा म गरिदिन्छु तेरो भन्ने जस्तो सिचुएसन पनि नआएको होइनन्। त्यो बाहिर मिडियामा पनि आएको छ। त्यो बाहेक त्यो नहोस् भन्नको निमित्त कसरी मेम्बरसिप हुने भन्ने प्रश्नमा त्यही भएर हामीले कन्स्टिट्युसन चेन्ज गर्दैछौँ। 21 महिना खोल्ने मेम्बरसिप जहिले अहिले तपाईँ भर्खरै बन्न चाहनुहुन्छ, तपाईँको चाहिँ नि यो एनआरएन मेम्बर, एनआरएनए चाहिँ मन पऱ्यो, एनआरएनए अस्ट्रेलियाको चाहिँ जुन गर्दैछ त्यो चाहिँ मन पऱ्यो भनेर इन्ट्रेस्टेड हुनुहुन्छ भने म चाहिँ तपाईँलाई वेबसाइट दिन्छु, त्यहाँ रजिस्टर मेम्बर भन्ने छ, त्यहाँ गएर गर्न सकिन्छ होइन।
हजुर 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 हजुर।
अब किन हुने भन्ने कुरा चाहिँ मैले अघि नै भने, भोट हाल्न मात्रै अहिलेलाई, तर हाम्रो चाहना अलिक फरक भइसकेको छ होइन।
किन? हजुर हजुर हजुर।
त्यो नभए अहिले चाहिँ तर by default you are NRN।
Exactly.
तर हामीले
So why should I have that membership to get the rights that a member is getting, but I'm not? के त्यो डिफरेन्सेस के छ त्यहाँनिर?
त्यही नै हो मैले भनेको चाहिँ, भोट जुन राइट तपाईँले यो लिडरलाई पठाउन पायो भने यसले राइट डिरेक्सनमा लान्छ कि भन्ने तपाईँलाई डिसिजन गर्ने अधिकार होस् भन्नको निमित्त त्यो सर्टेन पिरियडहरूमा प्लस पैसाको जेनेरेट पनि हुन्छ होइन।
हजुर हजुर हजुर। राइट। हजुर हजुर। हजुर।
त्यो यो एउटा आधार हो, एउटा आधार हो जुनले चाहिँ नि अब मेम्बरसिपमा $25 हामीले पहिला चाहिँ नि उ गरेका थियौँ प्रति व्यक्ति, त्यसको $5 US which is nearly 6-7 Australian dollar हुन्छ होला अहिलेलाई।
हजुर। Australian.
त्यो चाहिँ हामीले नेपालमा एनआरएनएको बिल्डिङ बनाउँदैछौँ, त्यहाँ पैसा गइरहेको छ। नेपाल अस्ट्रेलियाबाट $1 लाख गएको छ, $1 लाख प्लस गएको छ, त्यो चाहिँ वान अफ the highest होइन।
हजुर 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 हजुर।
त्यो मेम्बरसिपबाट जुन कन्ट्रिब्युसन भएको पैसा छ त्यहाँ गएर त्यहाँ बन्दैछ, प्रत्येक इँटाहरूमा तपाईँको योगदान छ।
हजुर। अनि त्यो बिल्डिङमा के हुन्छ त? त्यो what are the projects within the building then?
यस्तो छ, अब चाहिँ हाम्रो स्ट्रक्चर जुन छ अनि मैले भनिसकेँ त्यसमा चाहिँ रिजनल कोअर्डिनेटरहरू हुनुहुन्छ, जस्तो ओसेनिया भन्छ, अस्ट्रेलिया र न्युजिल्यान्ड हेर्ने उहाँको एउटा अफिस हुन्छ होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि हामीले त हाम्रो एनआरएनको अफिसै छैन। हामीले अहिले भोट हाल्ने जुन लास्ट टाइम हाम्रो एजिएम भयो त्यसमा चाहिँ नि एफएनसिसिआईको बिल्डिङ जुन चाहिँ नि उद्योग वाणिज्य सङ्घको चाहिँ युज गरेको अथवा उसले हामीलाई दिएको त्यस्तो छ सिचुएसन, हाम्रो आफ्नै बिल्डिङ छैन।
हजुर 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 हजुर
त्यो भए पनि हाम्रो धेरै पेपर वर्कहरू त्यहाँबाट हुन्छ, हाम्रो चाहिँ नि कार्यालय हुन्छ, हाम्रो चाहिँ नि प्रत्येकको अफिस भयो भने हामीलाई चाहिँ फिल हुन्छ होइन, यहाँ केही भइरहेको छ।
हजुर हजुर।
हामी चाहिँ नि भनौँ न एक हिसाबले नेपालमा केही हुँदाखेरि इन्फर्मेसन सेन्टर पनि हुनसक्छ हामीलाई, अथवा हाम्रा बच्चाहरूलाई चाहिँ एनआरएनको बारेमा चाहिँ नि पछि थाहा नहुन पनि सक्छ, त्यसले पनि थाहा दिने चाहिँ नि एउटा वातावरण बन्छ भनेर चाहिँ नि यो प्रोजेक्ट अगाडि बढिरहेको छ।
हजुर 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 हजुर। धेरै कामहरू भइरहेको रहेछ होइन एनआरएनमा, तर अब अझै एउटा सानो क्ल्यारिफिकेसन गरिदिनुहोस् हाम्रो मेम्बर, नन मेम्बर अर मेम्बरहरूलाई होइन।
सर्टेनली।
मेम्बर बने त म होइन, मैले भोट पनि हालेँ, अनि डिरेक्सन कहाँ जाँदैछ त एनआरएनए, कहाँ जाँदैछ अब फ्युचरमा? अनि त्यो जस्तै भर्खर स्टेट इलेक्सन भयो हाम्रो होइन, अनि हामी लिबरल लेबर चुज गर्नेमा अब कसले हामीलाई राइट डिरेक्सनमा लान्छ, उनीहरूको प्रोपोगेन्डाहरू थियो होइन, त्यस्तै के छ त हाम्रो एनआरएनएको?
यस्तो छ, अब लिडरसिप कस्तो आउँछ, उनीहरूले हाम्रो चाहिँ एउटा एजेन्डाहरू हुन्छ यस्तो गर्ने।
हजुर
हामीले पनि गत 2 महिना अगाडि हामीले चाहिँ यहाँ कल्चरल सेन्टर बनाउनुपर्छ, हामी नेपाली यस्तो ग्रो भइराखेको छ, यसले चाहिँ नि मन्दिर गुम्बा जस्तो एकै ठाउँमा राख्न सकेको खण्डमा हाम्रो आस्थाको केन्द्रहरू भएको ठाउँमा भयो भने हाम्रा किड्सहरूले, हाम्रा आउँदा जेनेरेसनहरूले हाम्रो संस्कृतिप्रति चाहिँ नि एउटा चाहिँ नि जोड्ने एउटा आधार हुन्छ भन्ने हिसाबमा चाहिँ नि बहस गरिसकेका छौँ।
हजुर। लगाव रहिरहोस्। हजुर।
अब भित्र काम भइरहेको छ, तर it's not like होइन म्याजिक होइन नि त।
Immediate result.
त्यो भएर हामीले चाहिँ एकदम स्लोली गरौँ तर एकदम इफेक्टिभ तरिकाले गरौँ भन्नाले काम चाहिँ भइरहेको छ।
हजुर हजुर
त्यो डिरेक्सनमा जुन हामीले चाहिँ कमिट गरेका थियौँ, यो हाम्रो कार्यकालमा यो कुरा सुरुवात गर्छौँ।
हजुर
अब बनाउने नबनाउने कुरा अझ यदि बन्न सकेनछ भने बाई the way यो it's not a right time for me, we chose a wrong date भनेर भनौँला, अनि त्यसपछि गरौँला, त्यसपछि पछाडि बहस गरौँला होइन, फेरि बहस गरौँला, तर हामीले त्यो सुरुवात गरेका छौँ।
हजुर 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 हजुर।
त्यो डिरेक्सनमा एनआरएनले ग्रेट रोल खेलेको छ। उसले नेतृत्व चाहिँ नि एउटा बहस गर्ने एउटा ठाउँ बनाइदिएको छ।
हजुर हजुर
अब सायद मलाई लाग्छ छिट्टै हामी बाहिर आउँदैछौँ र अनि सबैलाई थाहा हुने यस्तो गर्दैछौँ र पब्लिक आह्वान गर्छौँ के के गर्न सकिन्छ भन्ने कुरा एउटा बिजनेस प्लान हुन्छ, त्यो अर्गनाइजेसनको प्लान, त्यो लिएर बाहिर आउँदैछौँ।
हजुर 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 हजुर। I think यो मेरो पर्सनल ओपिनियन होइन, पारदर्शिता भयो भने चाहिँ धेरैजनाले रिलेट गर्न सक्नुहुन्छ, किनभने म त्यहीँ जान्छु जहाँ मैले केही रिलेट गर्न सक्छु होइन। अनि त्यही हुनाले गर्दाखेरि चाहिँ हामी धेरै मिसकन्सेप्सन पनि कति भएको हो कि भन्ने मलाई लागेको छ होइन।
हजुर,
अनि आज धेरै क्ल्यारिफाई गरिदिनु भयो, मैले पहिले पनि भनिसकेँ। अब I think we're running out of time. त्यही पनि पहिलेको कार्यकाल अनि तपाईँले सम्हाल्नुभयो 2017मा डिफ्रेन्सेस ल्याउने के के सोच्नु भएको थियो, आयो आएन कि is it in progress?
Progress, कतिपय प्रोग्रेस हुँदैछ जुन पब्लिकलाई थाहा छैन, बाहिर ल्याउन सकिरहेको छैनौँ, किन भन्दाखेरि एउटा आएको छैन। अहिले पहिलाको चाहिँ कार्यकाल र अहिलेको कार्यकालमा झट्ट देखिँदाखेरि हामीले चाहिँ के फरक गराउन सक्यौँ भन्दाखेरि एयरपोर्ट पिकअप हामीले चाहिँ नि मार्केटमा ल्यायौँ, जुन चाहिँ नि बेनिफिटेड हुनुभएको छ थुप्रो कोही नै यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्ट जुन चाहिँ एडलेडमा नभएकोहरूलाई।
हजुर,
अनि अर्को चाहिँ नि कम्युनिटी सेन्टर जुन चाहिँ हामीले कल्चरल सेन्टर भनेको छौँ, त्यसको बहस सुरुवात गरेका छौँ।
राइट।
अनि हामीले चाहिँ नि यस्तो देशमा चाहिँ नि एउटा पार्लियामेन्ट जस्तो साउथ अस्ट्रेलियाको एउटा पार्लियामेन्टले हामीलाई इन्भाइट गरेको छ, कम्युनिटी लिडर्सलाई इन्भाइट गरेर त्यो चाहिँ एनआरएनले चाहिँ नि संयोजनको भूमिका खेल्यो। त्यसमा चाहिँ दसैँ हामीले सेलिब्रेट गर्न पाएका छौँ र हाम्रो बाहिरी कम्युनिटी जुनलाई चाहिँ थाहा दिन हामीले चाहिँ नि दसैँ भनेको यो हो भनेर चिनाउन सफल भएका छौँ।
हजुर हजुर
त्यो एउटा गर्ने गऱ्यौँ। र अहिले भर्खरै तपाईँहरूले चाहिँ यदि हाम्रो फेसबुकहरू फलो गर्नुभएको छ भने समस्या जुन चाहिँ नि South Asian Multicultural Association of South Australia जुन चाहिँ समासा भनेका छौँ, त्यो अर्गनाइजेसन गठन भएको छ।
हजुर हजुर हजुर
यो चाहिँ ठ्याक्कै नेपालको सार्क, सरी हाम्रो साउथ एसियामा हुने सार्कको यहाँको कपी हो, तर यसको चाहिँ नि रोलहरू फरक छ।
हजुर हजुर
फुड, फेसन, फन अनि त्यसपछि हाम्रो बिजनेसहरू कसरी चाहिँ एकअर्काले एकअर्काको युज गर्न सकिन्छ, एकअर्काले एक्सेस गर्न सकिन्छ भन्ने एउटा फोरम हो।
हजुर
प्लस गभर्मेन्टसँग हाम्रो लिङ्क पनि होस्, एउटा बुलन्द लिङ्क होस् भन्ने हिसाबले यो गठन गरिएको त्यो भयो।
हजुर।
प्लस
नेपाल चिनिँदैछ होइन त अस्ट्रेलियन पार्लियामेन्टमा?
नेपाल एक्ज्याक्टली एकदमै इन्ट्रेस्टले नेपाली हाम्रो जुन अहिले पछिल्लो समयमा हाम्रो प्रेजेन्स छ नेपाली पोलिटिक्सले चाहिँ, सरी अस्ट्रेलियन पोलिटिक्सले नेपाली जुन हाम्रो fast growing, one of the fastest growing कम्युनिटीलाई एकदमै नजिक राखेर हेरिरहेको छ।
हजुर हजुर।
सायद छिट्टै नै हामी नेपालीबाट एउटा प्रतिनिधित्व जान पाएको खण्डमा सायद हामी पनि यहाँ चाहिँ
त्यो दिन चाहिँ गर्वकै दिन हुने थियो है।
एकजना निक्ले होला, अथवा हामीले नसके हाम्रो छोराछोरी, हामीले त्यो बाटो हिँडेछौँ भने हाम्रो छोराछोरीकोले पक्कै पनि त्यो ठाउँमा जान अवसर मिल्नेछ।
हजुर,
Who knows, one day our kids will be prime minister.
exactly. I don't know how I feel about that because I want my son to myself just yet. However, moving on, कार्यक्रम अन्तिम चरणमा आइपुगिसकेको छ होइन। अनि अब यसै क्रममा अझै मलाई हजुरसँग धेरै गफ गर्न मन छ र पनि अब छोटकरीमा भन्नुपर्दा यति धेरै कार्यक्रमहरू भइरहेको छ, you're organizing a lot of events by the sounds of what you've told us today. आफ्नो पर्सनल लाइफ कसरी म्यानेज गर्नुहुन्छ यस्तो व्यस्ततामा?
यो धेरै नै गाह्रो छ है। अब फोन कल्सहरू एउटा कार्यक्रम गर्नलाई लट्स अफ फोन कल्सहरू गर्नुपर्ने हुन्छ, तर पनि मेरो फ्यामिली सपोर्ट एकदमै मैले पाइराखेको छु।
हजुर हजुर हजुर
त्यसमाथि मेरो बुवा आमाहरू पनि यहीँ हुनुहुन्छ, त्यसले एकदम लट अफ हेल्प भइरहेको छ होइन।
हजुर
अनि टिम वर्क, हामी कार्य विभाजन गर्छौँ, म मात्रै हिँडिरहेको हुँदैन, हाम्रो टिम वर्क छ 17 पिपल, अनि एनसिसी दुईवटा मेम्बर हुनुहुन्छ 19, र आइसिसी एकजना मेम्बर हाम्रो साउथ अस्ट्रेलियाबाट हुनुहुन्छ।
हजुर हजुर
गर्दाखेरि हामी 20 मेम्बर्स छौँ यहाँ होइन, you including youth forum and Nari Nikunja होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो टिमवर्क छ, यसले काम आफ्नो भूमिका जिम्मेवारी पुरा गर्नुभएको छ।
हजुर, सरल भएको छ।
त्यसले गर्दाखेरि अहिले चाहिँ देखिएको रिजल्टहरू उहाँहरू सबैकोले गर्दाखेरि हो।
हजुर, अनि तपाईँको कार्यकालमा अब कति अवधि बाँकी छ त?
म चाहिँ 17-19को लागि हो।
हजुर
जनरली इलेक्सन जुलाई, जुन जुलाईमा हुने गर्दछ, त्यसले गर्दा 1+ इयर छ।
हजुर हजुर। अनि अब अर्को कार्यकालमा पनि हाम्रो भ्युवर्सहरूले तपाईँलाई नै देख्नुहुन्छ त एसएको रिप्रेजेन्टेटिभ अर इभन एनआरएनएको नै प्रेसिडेन्ट?
मैले नसोचेको क्वेसन गर्नुभयो होइन।
हजुर
अब म एनआरएनलाई अब संस्थागत रूपमा चाहिँ नि अब जुन गरिरहेको छ त्यसलाई कन्टिन्युटी गर्नै पर्ने हुन्छ होइन, त्यसलाई सपोर्ट गर्नै पर्ने हुन्छ।
हजुर
थाहा छैन मलाई चाहिँ म कन्टिन्यू गर्छु यही पोजिसनमा अथवा नेसनलमा तेरो भूमिका छ भनेर त्यो मैले त्यो फिल गरेँ भने त्यहाँ जान पनि सक्छु, अथवा पछाडिबाट सपोर्ट गर्न त अवश्य नै।
हजुर हजुर। सामाजिक कार्य त जहिले चलि नै रहन्छ होइन।
एक्ज्याक्टली।
आधी समय त अझै कार्यकालमा बाँकी नै छ, तर अहिलेसम्मको कार्यकाललाई if you had to rate it from a scale of 1 to 10, कस्तो छ तपाईँको performance? How would you rate it?
सोचे जस्तो गर्न सकिएको छैन। जुन हामीले एक्सपेक्टेसन, जुन टाइम लिमिटेसन जुन हामीले गरे हुन्छ, यतिभित्र यो गर्ने, यतिभित्र यो गर्ने, त्यो भइरहेको छैन। तर पनि it's a voluntary work. हामीले धेरै राम्रो काम गरिरहेका छौँ, जुन चाहिँ त्यो अरूबाट आउने फिडब्याक्सबाट हामीलाई थाहा हुन्छ। I'm really happy. 8, I should say 7, 8.
7, 8, right. Thank you so much. हामीसँग आज बसेर कुराकानी गरिदिनु भयो होइन, हजुरको व्यस्तताबाट हामीलाई टाइम निकालिदिनु भयो। बिम्पा टिभीको सबै टिम हजुरलाई हार्दिक धन्यवाद भन्दछ। कार्यक्रम अन्तिम चरणमा आइपुगिसकेको छ अनि हामी धेरै आभारी छौँ अशोकजी, हामीसँग आज बसिदिनु भयो, कुराकानी गरिदिनु भयो। Bimpa team and all of the Bimpa team अनि म, we realize how busy you are, अनि यो स्केड्युल, बिजी स्केड्युलबाट हामीलाई समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई के भनेर पार्टिङ वर्ड्स दिन चाहनुहुन्छ हजुर?
धन्यवाद। सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। यो जुन नयाँ टेलिभिजन हाम्रो कम्युनिटीमा आएको छ, यसले चाहिँ धेरै नै हेल्प गर्छ, जुन कार्यक्रमहरू के भइरहेको छ र प्लस कस्ता व्यक्तित्वहरूले कस्ता कुराहरू आफ्नो चाहिँ कामहरू गर्नुभएको छ, संस्थाहरूको उद्देश्य के हो भन्ने कुराहरू आज धेरैले बेनिफिटेड हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ। यो मैले एनआरएनको बारेमा भन्ने अवसर पाएँ, त्यसको लागि thank you so much. अनि मैले अघि नै एउटा चाहिँ नि सन्देश दिन खोजिरहेको थिएँ, जुन चाहिँ हाम्रो हेल्प डेस्कको नम्बर जुन रहेको छ 1800 954 540, यसबाट चाहिँ नि तपाईँहरूले कल गर्न सक्नुहुनेछ, जुन चाहिँ नि एनआरएनए अस्ट्रेलियाको हेल्प डेस्क हो। जाँदा जाँदै अल the best.
Thank you.
तपाईँहरूले नै हो हामीहरू कार्यक्रमहरू बाहिर ल्याइदिने। त्यसले गर्दा हामी सबै मिलेर कम्युनिटीको लागि कसरी सहयोग गर्नुपर्छ भनेर हातेमालो गरेर हिँड्नुपर्छ। सम्पूर्ण तपाईँहरू अहिलेसम्म हेरिदिनु भएको र मैले बोलेको भाषा जुन बुझ्दै हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ नि मेरो नमस्कार।
And for those who tuned in today, I'd like to thank each and every one of you. Without your love and support, we would not be able to deliver this episode. Please do not forget to like and subscribe and help each other, help your community. Thank you very much. Namaskar.